कल्पना गर्नुहोस्, तपाईँको डिम्याट एकाउन्टमा एउटा पनि सेयर छैन, तर तपाईँले 10 लाख रुपियाँ बराबरको सेयर बेच्नुभयो। अब तपाईँ भन्नुहोला, अरुण सर, सेयर नै नभई कसरी बेच्ने? यो कन्सेप्टलाई हामी भनिन्छ सर्ट सेलिङ। यो विश्व बजारमा एकदम प्रचलित छ र नेपालमा चाहिँ यो छैन। र नेपालमा हालसालै सरकारले चाहिँ बजेट भाषणमा यो सर्ट सेलिङको बारेमा उल्लेख गरेको छ र सेबनले पनि 2027 भित्रमा सर्ट सेलिङ ल्याउने भनेर चाहिँ भनेको छ। र यदि भविष्यमा यो व्यवस्था लागू भयो भने यसको अर्थ के हो र यो कसलाई फाइदा हुन्छ, यसको जोखिमहरू कस्ता हुन्छन् र यो कसरी गर्ने भन्ने कुरामा हामी विस्तारमा छलफल गर्नेछौँ। नमस्कार, म अरुण, भिडियोमा यहाँलाई स्वागत छ। यदि तपाईँ स्टक मार्केट सिक्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँको यो सेयर बजार सम्बन्धी हेर्ने दृष्टिकोण नै बदल्न सक्छ र तपाईँलाई एउटा नयाँ कन्सेप्टको बारेमा थाहा हुन्छ। भिडियोलाई अन्तिमसम्म। सर्ट सेलिङ भनेको के हो विस्तारमा बुझौँ। सर्ट सेलिङमा के हुन्छ भनेदेखि अब हाम्रो खातामा सेयर नहुँदाखेरि पनि हामीले सेयर बेच्न सक्छौँ। जस्तो अहिले नियमित प्रक्रियामा, जस्तो हाम्रो अहिले अब नेप्सेको बजारमा चाहिँ यो वान वे मार्केट हो, यसमा चाहिँ हामीले हाम्रो खातामा सेयर हुँदाखेरि मात्रै हामीले सेयरलाई बेच्न सक्छौँ भने सर्ट सेलिङमा चाहिँ जुन यो चाहिँ विश्व बजारमा प्रचलित चलिआएको छ, त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो सेयर हामीले बेच्नको लागि हामीसँग पैसा मात्र भए हुन्छ, चाहिँ खातामा सेयर हुनु पर्दैन। त्यो हाम्रो खातामा पैसा छ भनेदेखि हामीले त्यो पैसाबाट ब्रोकरबाट चाहिँ सेयर चाहिँ हामीले बरो गर्न सक्छौँ, सापट्टि लिन सक्छौँ। र त्यो सापट्टि लिएर हामीले चाहिँ अब हामीले यो सेयर चाहिँ तल घट्दैछ भन्ने हामीलाई लाग्यो भनेदेखि हामीले त्यो सेयरलाई सेल गर्न सक्छौँ। यसरी सेल गरेपछि हामीले चाहिँ त्यो चाहिँ घटेपछि हामीलाई नाफा हुन्छ र हामीले त्यसलाई बाई गरेर हामीले चाहिँ बाई ब्याक गरेर ब्रोकरलाई हामीले दिन। अब तपाईँलाई लाग्छ होला अब सेयर नभई कसरी बेच्न सकिन्छ त लाग्छ होला। सेयर नहुँदा पनि बेच्न मिल्ने सिस्टमलाई सर्ट सेलिङ भनिन्छ। अब सर्ट सेलिङमा पहिला के हुन्छ, हामीले पहिला ब्रोकरसँग सापट्टि लिन्छौँ, त्यसपछि बेच्छौँ अनि सस्तो भएपछि फेरि किनेर हामी फिर्ता दिन्छौँ। अब नर्मल र सर्ट सेलिङमा के फरक छ त भन्दाखेरि नर्मलमा चाहिँ पहिला बाई गरिन्छ र पछि सेल गरिन्छ। सर्ट सेलिङमा पहिला बरो गरिन्छ अनि सेल गरिन्छ, त्यसपछि बाई ब्याक गरिन्छ। जस्तै इक्जाम्पल, 100को सेयर चाहिँ 1000मा बेचियो, 100को सेयर 1000मा बेचियो, पछि चाहिँ आरएस 850मा त्यसलाई चाहिँ किनेर हामीले चाहिँ किन्दा किन्ने अथवा प्रफिट बुक गर्ने त्यो भन्दा पनि हुन्छ। अब त्यसलाई चाहिँ त्यसको हाम्रो प्रफिट भयो 150 रुपियाँ प्रफिट भयो र 150 इन्टु 100 गर्दाखेरि 15,000 रुपियाँ हामीलाई नाफा हुन्छ। र सर्ट सेलिङमा नाफा मात्रै हुन्छ त होइन, यसमा घाटा पनि हुन्छ र घाटा भयो भने नराम्रोसँग घाटा पनि हुन्छ यदि हामीले स्टप लस गरेनौँ। यदि हामीले 1200 1000 रुपियाँमा किनेको सेयर चाहिँ बढेर 1200 भयो भने हामीलाई 200 रुपियाँ घाटा, र 200 इन्टु 100 गर्दाखेरि हामीलाई 20,000 घाटा हुन्छ। र हामीलाई यसमा चाहिँ के हुन्छ भने सर्ट सेलिङ गर्दाखेरि चाहिँ हामीले ब्रोकरसँग जुन लिभरेज लिन सकिन्छ, त्यो लिभरेज चाहिँ हामीले धेरै लियो भनेदेखि हामीलाई धेरै नै डेन्जर हुन्छ, धेरै खतरा हुन्छ। जस्तै हामीसँग चाहिँ हाम्रो खातामा 1 लाख रुपियाँ पैसा छ भने हामीले 10 लाखको सेयर पनि किन्न सक्छौँ लिभरेज लिएर। र त्यो धेरै किनेपछि अब त्यसको हाम्रो चाहिँ अब जस्तै सेयरको भाउ चाहिँ घट्नुपर्ने ठाउँमा बढ्यो भनेदेखि चाहिँ हाम्रो घाटा चाहिँ बढ्दै जान्छ। र यदि हाम्रो घाटा चाहिँ 1 लाखभन्दा बढी हुन थाल्यो भनेदेखि ब्रोकरले हामीलाई पहिला मार्जिन कल गर्छ र मार्जिन कल गर्दा हामीले चाहिँ सेयर बेचेनौँ भनेदेखि ब्रोकरले आफै बेचेर सेटलमेन्ट। र यो मार्जिन यो चाहिँ सर्ट सेल किन प्रयोग हुन्छ, यसबाट के फाइदा हुन्छ भन्दाखेरि यो सर्ट सेलको कारणले चाहिँ बजारमा लिक्विडिटी छ, किनभने बाई गर्ने मान्छे पनि हुन्छन्, सेल गर्ने मान्छे पनि हुन्छन् र बजार चाहिँ अलिक चलायमान हुन्छ। र यसमा चाहिँ हेजिङ गर्नको लागि पनि यो सर्ट सेलको प्रयोग गरिन्छ। जस्तो हामीले चाहिँ कुनै सेयर किन्यौँ र त्यसको मूल्य चाहिँ अचानक चाहिँ घट्न थाल्यो भने त्यसलाई हामी सेल गरेर हेज गरेर पनि राख्न सक्छौँ। र नेपालमा किन चर्चामा छ भन्दाखेरि यो विगत केही वर्षदेखि नै यो सर्ट सेल सुरु गर्ने भनेर कुरा भइरहेको हो र यसपालिको सरकारले चाहिँ बजेट भाषणमा यसलाई चाहिँ सर्ट सेल सञ्चालन गर्ने, यो यसको चाहिँ प्रोडक्ट चाहिँ लिएर आउने भनेर चाहिँ बजेट भाषणमा पनि भनेको कारणले गर्दाखेरि र अहिले सेभनले चाहिँ यसले 2027 भित्रमा सर्ट सेल लागू गर्ने भनेर जुन सेभनले पनि यो अस्ति चाहिँ भर्खर जारी गरेको छ र त्यसमा पनि उल्लेख भएको कारणले पनि यो चाहिँ चर्चामा छ। अब यो सर्ट सेलले चाहिँ एउटा मार्केटमा रिफर्म पनि गर्न सक्छ, किनभनेदेखि किनबेच गर्ने ट्रेडरहरूको सङ्ख्या बढ्न सक्छ र मार्जिन लोन को सङ्ख्या बढ्दाखेरि ब्याङ्क पनि चलायमान हुनसक्छ, ब्याङ्क वित्तीय संस्थाहरूबाट लोन प्रवाह हुनसक्छ। त्यसले गर्दाखेरि बजार अलिक चलायमान हुन सक्ने सम्भावना छ र यसले गर्दाखेरि यो अलिकति नयाँ खालको प्रोडक्ट भएको हुनाले यसले चाहिँ बजारमा एउटा थप उत्साह चाहिँ ल्याउन सक्छ। तर यसको यो पोजिटिभ पक्ष हो र यो पोजिटिभ पक्ष हुँदाहुँदै यसको नेगेटिभ पक्षहरू पनि धेरै छन्। जस्तै यसमा चाहिँ यदि हामीले स्टप लस गरेनौँ भने ठुलो घाटा हुनसक्छ, हाम्रो खातामा भएको सम्पूर्ण पैसा पनि सकिन सक्छ, एकाउन्ट ब्लो पनि हुनसक्छ। र यो नेपालमा चाहिँ यो आवश्यक छ त भन्दाखेरि यो चाहिँ यसले चाहिँ किन आवश्यक छ, यसले सेक्युरिटिज लेन्डिङ हुनसक्छ, मार्जिन लेन्डिङ बढ्न सक्छ चाहिँ अब रिस्क रुल चाहिँ फलो गरेर काम गऱ्यो भने यसमा राम्रो फाइदा हुन्छ। तर हामीले रिस्क रुललाई फलो गरेनौँ भनेदेखि यसबाट ठुलो घाटा पनि हुनसक्छ। त्यही भएर यसमा रिस्कहरू के के हुन्छ त, रिस्क भयो भने के हुन्छ? अब हाम्रो पैसा सकिन लाग्यो खाताको पैसा भने ब्रोकरले मार्जिन कल गर्न सक्छ, रिस्क अनलिमिटेड हुनसक्छ हामीले स्टप लस गरेनौँ भने, र चाहिँ हाम्रो खाता समेत चाहिँ उड्ने हैन, एकाउन्ट ब्लो हुने समेतको सम्भावना हुनसक्छ। त्यही भएर यसमा चाहिँ एकदमै धेरै यो सर्ट सेल गर्नुभन्दा पहिला हामीले चाहिँ यसमा जानुभन्दा पहिला यसको नियमहरूबारे सिक्नु एकदमै अति नै जरुरी छ र यसलाई बजारलाई हामीले एनालाइसिस गर्ने, चार्ट एनालाइसिसहरू जान्नको लागि हामीलाई एकदमै आवश्यक छ र हामीले सबै कुरा सिकेर एकदम पर्फेक्ट प्र्याक्टिस गरेर पहिला चाहिँ हामीले डेमो प्र्याक्टिस गरेर मात्रै हामीले चाहिँ रियल ट्रेड गर्नुपर्ने हुन्छ यसमा चाहिँ, नत्र भनेदेखि यो चाहिँ फेरि धेरै नै घाटा पनि हुनसक्छ यसबाट। अब यसमा के गरिन्छ त भन्दा सेयर सापट्टि लिइन्छ हैन, पहिला चाहिँ सेयर बेचिन्छ सापट्टि लिएर, त्यसपछि किनेर र प्रफिट भएपछि किनेर त्यो चाहिँ प्राइस यसलाई चाहिँ सेटलमेन्ट गर्छौँ र यदि घाटा भयो भने पनि बेचेर के अरे किनेर नै सेटल गर्नुपर्ने। अब तपाईँलाई के लाग्छ, तपाईँ यो सर्ट सेल तपाईँलाई कस्तो लाग्छ, यो ठिक छ कि छैन तपाईँको विचारमा कमेन्टमा लेख्नुहोला। र एउटा उदाहरण पनि हेरौँ चार्टमा। जस्तै यो कुनै स्टक, यो स्टक, यो मैले एउटा उदाहरणको लागि एउटा स्टक लिएको छु, जस्तै HRL भन्ने स्टक। त यहाँ हेर्नुहोस् यो चार्टमा कसरी घटेको छ होइन, यो प्राइस यस्तो मजाले घटेको छ। अब हामीले अहिले त यहाँनिर हामीले यो घटेको बेला त हामीले यसबाट केही पनि बेनिफिट लिन सक्दैनौँ, फाइदा लिन सक्दैनौँ। तर यदि सर्ट सेल हुने हो भनेदेखि हामीले यहाँनिर एनालाइसिस गरेर यहाँबाट घट्छ जस्तो लागेपछि हामीले यहाँबाट एनालाइसिस गरेर यसलाई हामीले चाहिँ सेल गर्न सक्छौँ। जस्तै यहाँबाट हामीले सर्ट गरिदियो भने हामीले रिस्क र रिवार्ड फलो गरेर यहाँबाट सर्ट गर्दाखेरि कति फाइदा हुन्थ्यो, यहाँसम्म आयो लगभग 400 को फाइदा हुन्थ्यो। अब यहाँ चाहिँ हामीले स्टप लस राख्ने, योभन्दा माथि गयो भने बाई गरेर फिर्ता गर्ने र यति प्रफिट भएपछि नि हामी बाई गरेर फिर्ता गर्न सक्छौँ। यहाँ प्रफिट बुक गर्ने, यहाँ चाहिँ स्टप लस गर्ने, यसरी चाहिँ सर्ट सेलमा गरिन्छ। र यो सर्ट सेल तपाईँको हामीले यो सर्ट सेललाई चाहिँ एज अ स्काल्पिङको रूपमा पनि जस्तै 5 मिनट 10 मिनटको रूपमा पनि गर्न सकियो। यहीँ प्रफिट भइहाल्यो भने प्रफिट बुक गरिहाल्ने, घाटा भयो भने स्टप लसमा गयो भने स्टप लस गइहाल्ने, त्यो 5-10 मिनटमा पनि हुनसक्छ। हामीले 5 मिनटको चार्ट, 15 मिनटको चार्ट हेरेर, 5 मिनटको चार्ट हेरेर पनि गर्न सकिन्छ यो सर्ट सेललाई। र तपाईँको अब इन्ट्राडेको रूपमा पनि गर्न सकिन्छ। जस्तै एक दिनभरि इन्ट्राडे गऱ्यौँ भनेदेखि चाहिँ हामीले त्यो दिनको मार्केट क्लोज गर्नुभन्दा अगाडि नै हामीले बन्द गर्नुपर्ने हुन्छ, घाटा भए पनि नाफा भए पनि। र हामीले स्विङ पनि हुनसक्छ। अब सर्ट सेलको विभिन्न हुन्छ, इन्ट्राडे, स्विङ, स्काल्पिङ भन्ने हुन्छ। अब जस्तै स्विङ खालको छ भनेदेखि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ राति पनि होल्ड गर्न सक्ने, हप्ता 15 दिन कतिसम्म कन्ट्र्याक्ट हुन्छ त्यस बेलासम्म होल्ड गर्न सक्छ। हस् त तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यस्तै यस्तै भिडियोको लागि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। र यो सर्ट सेल तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई यो ठिक लाग्यो भनेदेखि, यो राम्रो छ भनेदेखि चाहिँ मलाई राम्रो लाग्यो भनेर कमेन्ट गर्नुहोला। होइन यो सर्ट सेल चाहिँ नेपालको लागि ठिक छैन, यो चाहिँ ल्याउनु हुँदैन जस्तो लाग्छ भने कमेन्टमा लेख्नुहोला। हस्, thank you very much, thanks for watching.